पुराना सांस्कृतिक सहर र सम्पदाहरूको संरक्षण गर्न सहर पुनर्जीवन कार्यक्रम सञ्चालन गरिनेछ। सिन्धुली जिल्लाको मरिन, बारा जिल्लाको निजगढ, तनहुँ जिल्लाको देवघाट र पाल्पा जिल्लाको रामपुरलाई नेपाली मौलिक शैली र विशेषता झल्किने संरचनासहितको नयाँ सहरको रूपमा विकास गर्न अध्ययन गरिनेछ। ओलान्चुङ गोला, केमाथाङका, उपल्लो मनाङ, लोमाङथाङ, डोल्पो बुद्ध, लिमी र हिल्सामा व्यवस्थित हिमाली सहर विकास गर्न अध्ययन गरिनेछ। तराई मधेसका सीमामा अवस्थित सहरी क्षेत्रलाई आर्थिक गतिविधिको केन्द्रका रूपमा विकास गर्न सीमा क्षेत्र सहरी विकास कार्यक्रम सञ्चालन गरिनेछ। यस कार्यक्रम अन्तर्गत आगामी वर्ष सन्दनपुर, पृथ्वीनगर, ठाडी, कोइलाबास, कण्ठपुर, बेलौरी, चाँदनी, दोधारा, पञ्चेश्वर, माडर, जलेश्वर, गौर, तौलेवा र सत्तीमा पूर्वाधार विकासको कार्यका लागि रकम विनियोजन गरेको छु। नवलपरासी पूर्व र रुकुम पूर्वमा सरकारी सेवा प्रवाहलाई सहज र व्यवस्थित बनाउन एकीकृत रूपमा सरकारी कार्यालयहरूको भवन निर्माणको लागि आवश्यक बजेट विनियोजन गरेको छु। नगर विकास कोषलाई सहरी पूर्वाधार विकास कम्पनीको रूपमा पुनर्संरचना गरी पूर्वाधार विकासमा वैकल्पिक पुँजी परिचालन गर्न सक्षम निकायको रूपमा स्थापना गर्नेछ। एकीकृत रूपमा सहरी पूर्वाधार निर्माण गर्न सघन सहरी विकास कार्यक्रमलाई थप 51वटा नगरपालिकामा विस्तार गरिनेछ। सहरी नदी कोरिडोर कार्यक्रम अन्तर्गत विराटनगरको केसलिया र सिङ्गिया, हेटौडाको कर्रा, चितवनको नारायणी, रूपन्देहीको तिनाउ, दानव, पोखराको सेती र धनगढीको खुटिया नदीमा सहरी नदी कोरिडोरको अवधारणा अनुरूप तटबन्ध निर्माण र बस्ती संरक्षण कार्यक्रम सञ्चालन गरिनेछ। बागमती नदी र धोबी खोलाको बहावलाई स्थिरीकरण तथा प्रशोधन गर्ने व्यवस्था मिलाइनेछ। टुकुचादेखि बुढा नीलकण्ठसम्मको नदी सौन्दर्यीकरण गरिनेछ। भूकम्प पछिको पुनर्निर्माणतर्फ धरहराको बाँकी निर्माण कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गरिनेछ। सिंहदरबार लगायतका पुरातात्विक सम्पदाहरू, बाल मन्दिर भवन, केशर महल तथा बबर महलको प्रबलीकरण कार्य र स्वास्थ्य भवनहरूको पुनर्निर्माण कार्य सम्पन्न गर्ने गरी बजेट व्यवस्था गरेको छु। भूकम्प पछिको पुनर्निर्माणतर्फ रु 9 अर्ब 44 करोड विनियोजन गरेको छु। सहरी विकास मन्त्रालयको लागि रु 37 अर्ब 73 करोड विनियोजन गरेको छु। ग्रामीण विकास। मुलुकको आर्थिक समुन्नतिका लागि ग्रामीण विकासलाई एक महत्त्वपूर्ण पक्षका रूपमा लिई ग्रामीण क्षेत्रमा कृषि, सडक, विद्युतीकरण, खानेपानी, स्वास्थ्य तथा शिक्षा सुविधातर्फ बजेट वृद्धि गरेको छु। यसबाट ग्रामीण र सहरी क्षेत्रबीच अन्तर्सम्बन्ध सबल बनाउन, स्थानीय पूर्वाधार विकास गर्न र घरेलु तथा साना उद्योगका माध्यमबाट ग्रामीण क्षेत्रमा रोजगारी सिर्जना गर्न सहयोग पुग्ने विश्वास लिएको छु। गृहिणीहरूलाई उत्पादनमूलक कार्यहरूमा संलग्न गराउन उद्यमी गृहिणी कार्यक्रम सञ्चालन गरिनेछ। उनीहरूको रुचि र क्षमताको क्षेत्रमा उद्यमशीलता सम्बन्धी तालिम र लघुवित्त मार्फत सहुलियतपूर्ण कर्जा उपलब्ध गराउनका साथै उनीहरूबाट उत्पादित वस्तु स्थानीय तहको सहकार्यमा सञ्चालन हुने कोसेली घरहरूबाट बिक्री हुने व्यवस्था गरिनेछ। नवपरिवर्तनमा आधारित स्थानीय आर्थिक विकास। एक घर परिवार एक रोजगार, एक बस्ती एक आर्थिक पहिचान, एक वडा एक बजारको अवधारणा कार्यान्वयन गर्न प्रदेश तथा स्थानीय तहको लागत साझेदारीमा निजी क्षेत्रको सहकार्यमा नवप्रवर्तनमा आधारित स्थानीय आर्थिक विकास कार्यक्रम सञ्चालन गरिनेछ। यस कार्यक्रमलाई आत्मनिर्भरताका लागि कृषि उत्पादन कार्यक्रमसँग आबद्ध गरिनेछ। यस कार्यक्रमबाट आगामी आर्थिक वर्ष 1 लाख नयाँ उद्योग तथा व्यवसाय थपिने, 1500वटा नयाँ बजार केन्द्र विकास हुने, 2500वटा नयाँ साप्ताहिक हाट बजार सञ्चालन हुने, 1500वटा व्यापार मेला आयोजना हुने र 1 लाख रोजगारी सिर्जना हुने नवप्रवर्तनमा आधारित स्थानीय आर्थिक विकास कार्यक्रमका लागि रु 3 अर्ब विनियोजन गरेको छु। स्थानीय पूर्वाधार विकास। प्रत्येक स्थानीय तहको केन्द्रलाई राष्ट्रिय सडक सञ्जालसँग जोड्न न्यूनतम एउटा सडक 12 महिना चल्ने गरी निर्माण गरिनेछ। आगामी 3 वर्षभित्र सबै स्थानीय तहका केन्द्रहरूलाई प्रदेश राजधानी वा राष्ट्रिय सडक सञ्जालसँग जोडिनेछ। स्थानीय तहको केन्द्रलाई प्रदेश राजधानी वा राष्ट्रिय राजमार्गसँग जोड्ने 500 किलोमिटर सडकको स्तरोन्नति गर्न रु 2 अर्ब 35 करोड विनियोजन गरेको छु। आगामी 2 वर्षभित्र सबै स्थानीय तहको प्रशासकीय भवन निर्माण सम्पन्न गरिनेछ। आगामी आर्थिक वर्ष थप 70 स्थानीय तहको प्रशासनिक भवन निर्माण सम्पन्न गर्न रु 1 अर्ब 42 करोड विनियोजन गरेको छु। स्थानीय तहमा निर्माण गरिने कार्यालयहरूको लागि उपलब्ध भएसम्म सार्वजनिक वा सरकारी जग्गा उपयोग गर्ने व्यवस्था मिलाइनेछ। तराई मधेस कर्णाली समृद्धि कार्यक्रमलाई निरन्तरता दिएको छु। कर्णाली समृद्धि कार्यक्रम अन्तर्गत आगामी आर्थिक वर्ष जुम्लाको सिजा उपत्यकाको एकीकृत विकास योजना तयार गरी कार्यान्वयन गरिनेछ। उच्च हिमाली तथा पहाडी क्षेत्रका पूर्वाधार विकास तथा जीवनस्तर सुधार कार्यक्रम सञ्चालन गरिनेछ। यी कार्यक्रमहरूको लागि रु 3 अर्ब 88 करोड विनियोजन गरेको छु। पूर्वाधार विकासका लागि आवश्यक पर्ने ढुङ्गा, गिट्टी, बालुवा जस्ता निर्माण सामग्रीको अनियन्त्रित दोहन रोकी लाभको समन्यायिक बाँडफाँड तथा उपयोग र संरक्षण गर्न तहगत सरकारको जिम्मेवारी बमोजिम कार्य गर्नका लागि सहज र दिगो आपूर्ति व्यवस्था मिलाइनेछ। स्थानीय पूर्वाधार विभाग खारेज गरी विभागमा रहेको प्राविधिक कर्मचारी मध्ये बढीमा 10% सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत स्थानीय पूर्वाधार विकास सहजीकरण इकाइमा रहने तथा बाँकी कर्मचारीहरू प्रदेश सरकार र भौतिक पूर्वाधार सम्बद्ध सङ्घीय मन्त्रालयहरूमा समायोजन हुने व्यवस्था मिलाएको छु। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको लागि रु 25 अर्ब 3 करोड विनियोजन गरेको छु। सोको अतिरिक्त प्रदेशहरूमा रु 6 अर्ब 35 करोड र स्थानीय तहमा रु 5 अर्ब 60 करोड हस्तान्तरण गरिएको छ।